एकदमै अहिले हामीले अब त्यो समितिलाई त्यहाँ जिम्मा दिएका छौँ।
हजुर अँ
समितिले अब हामी गुरु तपाईँले भनेको आज्ञालाई हामी पुरा गर्न सक्छौँ, अब चाहिँ हामी अगाडि बढ्छौँ भनेर उहाँ समितिद्वारा नै समिति बनाइदिएका छौँ।
हजुर।
त्यो समितिद्वारा नै गर्दैछ। अहिले चाँडैभन्दा चाँडै नै हामीले गर्ने तयारीमा छौँ अहिले।
अनि यो भन्दै गर्दा पछिल्लो स्थितिमा म ठ्याक्कै फरक प्रसङ्गमा गएँ। धार्मिक विश्वास भन्ने छ नि, धर्म सम्बन्धी विश्वास मानिसहरूमा अलि टुटेको जस्तो देखिन्छ। जस्तै जुनसुकै धर्म भए पनि जुनसुकै धर्मलाई पनि सम्मान गर्नुपर्छ भन्ने मान्छेको विश्वास टुटेको छ भन्ने छ। यस्तोमा हजुरलाई सहयोग गर्दै गर्दा त्यहाँ कस्ता मान्छेहरूले सहयोग गरे? धार्मिक अति विश्वास भएका मान्छेले सहयोग गरे कि धार्मिक सम्बन्धी विश्वास टुटेका मान्छेले पनि सहयोग गरे गुरु?
होइन, मैले हेर्दाखेरि एउटै आमाको सन्तान जस्तो लाग्छ।
हजुर अँ,
मैले चाहिँ जहाँ जस्तो लागि हेर्छु, मेरो नजरले देखेपछि एउटै आमाको सन्तान जस्तो लाग्छ।
हजुर अँ, हजुर अँ,
हुन त धर्ममा टुटेका व्यक्तिहरू पनि हामीसँग छ, अनि एउटै आमाको सन्तान पनि फरक फरक ढङ्गले
हजुर अँ, हजुर अँ,
धर्म गर्ने विषयलाई लिएर त चाहिँ फरक ढङ्गले धर्म पनि गरेका हुन्छ।
हजुर अँ,
धर्म भनेका कसैलाई पनि नचाहेका हुँदैन। डाक्टरलाई पनि चाहिन्छ, उसले पनि धर्मलाई पहिला छैन यो धर्म किन मानेको भनेर भनिन्छ।
चाहिन्छ। अँ अँ अँ
पछि त्यो मान्छे मृत्यु अवस्थामा रहने अवस्थामा अब भगवानको भरोसा भन्नु पर्ने अवस्था बन्न पुग्छ।
अँ अँ ए
त्यस कारणले गर्दा एउटै आमाको सन्तान, एउटै पिताको सन्तान पनि दुईजना तिनजना छोरा भयो भनेदेखि अलग अलगै हामीले काम गरेका हुन्छ, अलग अलगै हामीले चाहिँ धर्म मानेका हुन्छ।
अँ अँ अँ
कोही यसो धर्ममा पोख्त हुन्छ भनेदेखि कोही वैदिक सनातन धर्ममा पोख्त हुन्छ, कोही चाहिँ यो सनातन धर्ममा पोख्त हुन्छ।
अँ अँ ए, सम्पूर्ण धर्ममा व्यक्ति पोख्त हुन्छ र त्यही पोख्त भएको व्यक्ति जसले सनातनी धर्म होइन, जसले शिव भगवानलाई मान्छ त्यही व्यक्तिले सहयोग गर्यो कि यानि फरक धर्म मान्ने मान्छेले पनि त सहयोग गर्छ। जस्तै तपाईँले भने जस्तै इसाई धर्म मान्ने, मुस्लिम धर्म मान्ने, बौद्धिस्ट मान्ने व्यक्तिले पनि त मूर्तिमा सहयोग दिए होला नि, मूर्ति बनाउँदै गर्नुहुन्छ, त्यस्तो व्यक्ति आयो कि आएन?
दिन्छ, उहाँहरूले पनि गर्यो। मुस्लिमले पनि मलाई सहयोग गरेका छ त्यो ठाउँमा, अनि इसाई धर्म मान्नेले पनि मलाई सहयोग गरेका छ।
वाह, हेर्नुहोस् त। अँ हजुर अँ उम्,
अनि त्यो मात्रै नभई इसाई धर्ममा अनि यसो धर्म मान्नेले पनि मलाई सहयोग गरेका छ, टाइल सहयोग गरेका छ।
उम्,
उहाँले म टाइल दिन्छु त्यहाँको लागि भनेर उहाँहरूले टाइल पनि सहयोग गरेका छन्। त्यस कारणले गर्दा कुनै मैले भनेका थिएँ तर चाहिँ तपाईँ हामी यो फरक ढङ्गले धर्मको विषयलाई माने तापनि आमा एउटै हुन्छ।
ए अँ उम्, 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 उम्,
तपाईँलाई नङ काट्दा बिलेट एकतिर गयो भने आइआमा भन्नुपर्छ, अनि मैले पनि बिलेट एकतिर गयो भने मैले पनि आइआमा भन्नुपर्छ।
अँ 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 अँ
आमा त स्वर्गारोहण भए तापनि यो मुखमा त आमाको शब्द त रहिरहन्छ।
उम्,
त्यस कारणले गर्दा यो आमाको शब्द कहिले पनि काट्न सक्दैन।
रहिरहन्छ नि अँ उम्,
त्यस कारणले गर्दा तपाईँ हामी दाजुभाइ हो, तर चाहिँ एउटा भगवानको मन्दिर मात्रै होइन, तपाईँको मनको मन्दिर हो।
ए अँ ए अँ
त्यस कारणले गर्दा तपाईँको आस्थाको चिन्ता गर्ने व्यक्तिलाई तपाईँले जुनै त्यो धर्म नमान्नुहोस्, अरूले मानेको धर्मलाई पनि तपाईँलाई सदा सर्वदा ईश्वर भगवान्ले कृपा गरिन्छ।
हजुर अँ उम्, अँ अँ अँ।
त्यस कारणले गर्दा तपाईँले केही मात्रामा दान गर्नु सक्नुहुन्छ भन्दाखेरि ओहो प्रभु हजुरले भन्नुभएको यो सही कुरा हो, मैले टायल दान गर्छु भनेर टायल दान गरेका छन्।
ल हेर्नुहोस् त, मैले भारतका इतिहास स्वामी विवेकानन्दका गुरु रामकृष्ण परमहंसको एउटा प्रवचन सुनेको थिएँ।
हो
उहाँले भन्नुभएको थियो, म हिन्दू हुँ तर पनि सबै धर्मलाई सम्मान गर्छु, सर्वधर्म सम्भव सर्वधर्म सम्मान भन्ने एउटा उहाँले बाणी नै अगाडि ल्याउनु भयो।
हो,
आज त्यही बाणी रामकृष्ण परमहंस जस्तै तपाईँले पनि त्यही बाणी उद्भव गर्नुभयो, त्यही बाणीको उत्पत्ति गर्नुभयो। तपाईँलाई त मैले सल्युट गरेँ गुरु, सबै धर्मलाई समान मान्नुभयो।
जय हो,
गुरु भनेको तपाईँ जस्तो हुनुपर्छ है, सम्पूर्ण धर्मको वास्तविकता बुझ्नुभयो। कति सुन्दर तपाईँले एउटा चित्रण उदाहरण दिनुभयो। नङ काट्दाखेरि आइया आमा भनेर सबैको आमा त एउटै हो नि।
एउटै हो।
वाह, यो सत्य, यो मानवता गुरु। तपाईँको मानवता र तपाईँको सत्य सम्बन्धी सबैले केही सिकोस् र हाम्रो गुरु शिवतान्त्रिक गुरुको आजबाट म पनि एउटा प्रशंसक भएँ।